मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ। 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ र जेनजीहरूको बिचमा घाइते अथवादेखि जो शहादत पाए, जो चाहिँ अहिले शहीदका रूपमा नामाकरण भएका छन् उनीहरू र आन्दोलन गर्ने पक्षहरू जेनजीहरू छन्, उनीहरूको बिचमा एउटा राम्रो सम्झौता भएको रहेछ भन्ने अरूले पनि अनुकरण गर्न सकुन् भनेर हामीले दुईटा, एउटा त जेनजीहरूले नै लिएर आउनु भएको प्रतिनिधि हुनुहुन्थ्यो भने हामीले अर्को एउटा अन्तर्राष्ट्रिय अनि त्यसपछि विज्ञ पनि हुनुभएको हामीले सूर्यजीलाई सम्म हामीले अनुरोध गऱ्यौँ, म तपाईँ पनि हेरिदिनुहोस् यसमा, यो चाहिँ पछि एउटा अनुकरणीय, एउटा हेर्ने लायक, एउटा चाहिँ सबैले एउटा चाहिँ उ गर्न सक्ने होस् डकुमेन्ट भनेर हामीले गऱ्यौँ। आज त्यो भयो र आज हस्ताक्षर भयो। एउटा एकतर्फबाट चाहिँ एकजना जेनजी नै भएर शहादत हुनुभएको उहाँको पिताले सही गर्नुभयो भने नेपाल सरकारको तर्फबाट म प्रधानमन्त्रीको हैसियतले मैले गरेँ। एउटा कोसे ढुङ्गाको रूपमा खडा छ। झन्डै यो जुन अहिले भएको जुन सम्झौता पत्र छ दुई पक्ष बिचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन, नेपालीहरूमाथि त्यस्तो कुनै पनि विपद आइ नलागोस् भन्नलाई यसले एउटा रोक्ने प्रयास पनि गर्छ जस्तो मलाई लाग्दछ। आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी बन्नु भएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष त होइन। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुभयो, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बीचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ। र साथसाथै हामी के चाहन्छौँ भने हामी सरकारमा रहेसम्म शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ। त्यो इच्छा हाम्रो पुगोस् भन्ने हामी चाहन्छौँ। र तपाईँहरू सबै यहाँ दुई पक्ष आउनुभयो, भेला हुनुभयो, एउटै डकुमेन्टबाट सबैका इच्छा त कहाँ पुरा हुँदो रहेछ होइन, सबै कुरा पुर्याउन पनि गाह्रो हुन्छ, सबै कुरा पुग्दो रहेनछ। तर म अब यहाँ धन्यवाद दिन चाहन्छु जुन जेनजी बाबुहरूले छोराछोरीहरूले यहाँ दिनरात आएर खट्नुभयो, उनीहरूलाई पनि म धन्यवाद दिन्छु। हाम्रा सरकारको तर्फका सचिवहरूले पनि तपाईँहरूसँग बसेर अहोरात्र खटेर काम गर्नुभएको छ। स्पेसली गोविन्दजी एउटा त मैले देखेँ, अरू को को हुनुहुन्थ्यो उहाँहरू सबैलाई के नाम हो उहाँको? भीष्मजी, के थर्क्यो भीष्म भूषाल है, भीष्म भूषालजी, अरू को को हुनुहुन्छ म सबैलाई धन्यवाद दिन्छु। हाम्रो बबलुजी मन्त्रीजीलाई पनि धन्यवाद दिन्छु। हाम्रो सुदन गुरुङ मेरो जेठो छोरो, उसलाई पनि धन्यवाद दिन्छु। सबैलाई धन्यवाद दिन्छु। म आइजी साहबलाई पनि धन्यवाद दिन्छु, गृहमन्त्रीज्यू सबैलाई, अनिलजी, हाम्रो कुलमानजीहरू, हजुर राजु गुरागाईजीलाई, चापागाई, राजु चापागाईजीलाई र अर्को हाम्रो सूर्य ढुङ्गेलजीलाई पनि म धन्यवाद दिन्छु। सबैलाई म धन्यवाद दिन्छु। यति भन्दै म बिदा हुन्छु। ल सबैलाई।
जेनजी आन्दोलनलाई चुहाउनका लागि हाम्रा कुनै साथीभाइले चुनावका लागि गोली खाएका थिएनन्। चुनाव गराउनका लागि केही सीमित मान्छेको ड्राफ्ट, केही मान्छे सीमित स्वार्थका लागि यो आन्दोलनलाई हाइज्याक गर्न।